हेलो साथीहरू, गुड मर्निङ,
यो गुराँस चाहिँ ठ्याक्कै फुलिदिनु पर्ने रहेछ है।
स्वागत छ हजुरलाई आजको नयाँ दिन नयाँ भिडियोको साथमा। आज चाहिँ म तपाईँहरूलाई तिनजुरे लाँदैछु साथीहरू। मेरो साथी आएको छ पाँचथरदेखि, त्यही भएर हामी चाहिँ तिनजुरे घुम्न जाँदैछौँ।
नमस्ते सबैजनालाई।
तिनजुरे घुम्न जाँदैछौँ। अहिले चाहिँ हामी नुनथला भन्ने ठाउँमा आइपुग्यौँ। धेरै चिसो भएकोले, बिहान बिहानै हिँडेकोले चिसो भएकोले हामी चाहिँ यहाँ चिया खानलाई एकछिन रेस्ट गरिरहेछौँ। हजुरहरू आउँदै गर्दा यहाँनिर चाहिँ चिया खाने एकदम बेस्ट ठाउँ रहेको छ। यहाँ चाहिँ चपाउने चिया, मड्का चिया, हरेक प्रकारको चियाहरू पाउँछ। अहिले चाहिँ चिया मिठो छ यहाँको। यहाँको बस्ने ठाउँहरू पनि तपाईँहरूले देख्न सक्नुहुन्छ, एकदमै दामी दामी चराको गुरहरू। यो चाहिँ नेचुरल भाइब आउने खालको बनाउनु भएको छ यहाँनिर। यो चाहिँ परम्परागत गुन्द्री देख्न सक्नुहुन्छ। यता चाहिँ मड्का चिया बेचेर गिलास रहेको छ। साथीहरू, तिनजुरेमा कति गुराँस फुले रहेछ। आज म पनि फर्स्ट टाइम जाँदैछु। साथी आएर यो अवसर जुरेको छ भने हामी दामी हुनेछ। आज दुईजना भए चाहिँ गुराँसै नफुले पनि हामी रमाइलो गरेर आउनेछौँ, रोइला गरेर।
मलाई त इन्जोय भइसक्यो, नपुगे भयो। अब
गुराँस नफुले पनि भयो होइन, तर हामी दुईजना भएपछि रोइला गर्नेछौँ भन्ने कुरा चाहिँ
इनफ इनफ रहिरा भइसक्यो क्या। कसले सक्छ त, कसैले सक्दैन नि होइन।
सक्दैन नि फेरि।
ल 10 सेकेन्डमा राखिदिएको छु, आउनु छिटो।
हामी चाहिँ अब टिकटक बनाउन लागिरहेछौँ साथीहरू।
ओ जिस्किएर घुर्की लाउँदै मलाई आँखा तर्ने, एकान्तमा पाए चुम्दै अङ्गालोमा बेर्ने, अलि चञ्चल अति सुन्दर।
एकान्तमा अनि धेरै जाति छ, मेरो एउटा साथी छ।
चबाउने चिया ए चबाउने,
चपाउने चिया आइसकेको छ। चपाउने चिया चाहिँ हामी ट्राई गर्छौँ। फर्स्ट टाइम होइन मिस तपाईँको?
यो मेरो फर्स्ट टाइम हो। यो चाहिँ चपाएर खाने चिया अरे होइन साथीहरू।
मेरो चाहिँ सेकेन्ड टाइम हो।
कस्तो छ म खान्छु अनि तपाईँलाई भन्छु ल। ल उठाउनु उठाउनु मिस, चेस गरिदिउँ न चियालाई पनि के, हामी चिया खाएर पनि चेस।
अस्ति खाइसकेको हो एकचोटि चाहिँ।
मेरो साथी यता
चेस।
ए
जब हुन्छ बबल, पैसा हुन्छ डबल।
ओइ
हजुर
खाँदै सकिन।
हेर्नुहोस् त, आइडिया, बिजनेस गर्ने आइडिया।
यहाँ आउनु।
चपाउने चिया खाएर यहाँबाट निस्किसक्यौँ। अब चपाउने चियाहरू चाहिँ त खाएकै भन्नु पऱ्यो होइन, पिएको भन्नु मिलेन।
चपाएकै हो हामीले होइन, गुडम गुडम।
अनि खाएर चाहिँ हामी चिया खाएर चपाएर हामी चाहिँ अघि बढ्दैछौँ। अब हाम्रो नेक्स्ट डेस्टिनेसन चाहिँ डाइरेक्ट तिनजुरे हुनेछ साथीहरू।
तिनजुरे
हामी बस्दिनौँ, बरु फर्किँदा बस्दै बस्दै आउँछौँ भने सुरुमा चाहिँ हामी तिनजुरे नै पुग्छौँ।
म त नाच्नु मात्रै आउँछ यार, खै के भयो भयो।
कस्तो छ त गुराँस फुल्या छ छैन तपाईँहरूलाई देखाउँछौँ हो साथीहरू।
ए
Bye bye, see you Tinjure. अहिले तिनजुरेको वन जङ्गलमा प्रवेश गरिसकेको छौँ। गुराँसहरू चाहिँ यत्तिको फुलेको रहेछ। यति गुराँस देख्दै हामी खुसी भइसक्यौँ। यो गुराँस सबै फुल्यो भने कति खुसी हुन्छौँ होला साथीहरू। मेरो साथीलाई यति गुराँस देख्दै घर जाउँ जाउँ लाग्यो अरे। अब पुगेर यो गुराँसहरू सबै फुलिसक्दा कति हुन्छ हेर्नु त साथीहरू। कोपिला। मेरो साथी डर्छ रुइले, बाइक चाहिँ म आफै जानु रे अनि ऊ चाहिँ हिँड्दै जाने रे। के गरौँ त म चाहिँ
लाज भयो
प्रो राइडरसँग
यस्तो एक नम्बर राइडर हो कि म डराएको होइन, मैले चाहिँ ठाउँ हेर्नु खोजेको कि उहाँले मलाई डर छेउरी भन्नुभयो, तर उहाँ राइडर, एक नम्बर राइडर।
चढ्नु डराउने। लडे दुईजना लडे हो, लडे दुईजना लड्ने हो, नलडे दुईजना नलड्ने हो क्या।
वैभव भ्लग पछाडि उहाँ नै आउनुहुन्छ होला।
कहाँ एक्लै लड्छु त म पनि, अनि दुईजना लड्दै जाने हो,
दुईजना लड्ने,
दुईजना लड्ने हो नि, कहाँ हुन्छ। हामी चाहिँ तिनजुरेको घाम लाग्यो नि त।
हाफ प्यान्ट खोल्नु म सक्ने रहेछु भन्ने त थाहा भइसक्यो।
तिनजुरेको स्टार्टमै खुसी खुसी भइसक्यो म, दिल खुसी।
मिस म अटो भनिहेर्छु त एकछिन। हुँदैछ होइन
अनि हामी चाहिँ अब तिनजुरेको अहिले चाहिँ डाँडा डाँडातिर आइपुगेको छौँ। बसन्तपुर बजार यिनीहरू हो क्या मिस तिनजुरे खासमा अलिक अगाडि उयो त्यतिर त हो नि, उयो डाँडाहरू त हो नि तिनजुरे, यिनीहरू पनि हो क्या।
मिस, अब कति लाग्छ?
यहाँ ऊ गाडी त जान्छ नि पर, यो गुफा पोखरी जाने बाटो हो, ताप्लेजुङै जान्छ क्या, ढुङ्गे साँगु जान्छ यो बाटो, जाने हो।
अब गाडी कहाँसम्म जान्छ? नजाने, आज मेरो यही सपना पुरा गर्नु जान्छ संसार घुम्नु।
सपनाको सपना पुरा हुँदैछ। मेरो लेस खुस्केर चाहिँ फेरि बिजोग रहेछ। यहाँ माथि चाहिँ पाथिभरा मन्दिरको मा उयो छ, अनि गुराँस फुलेको देख्न सक्नुहुन्छ तपाईँहरूले।
यता हेर्नु त।
मेरो प्यारी र म चाहिँ यहाँ घुम्दैछौँ, फोटो खिच्दै।
नमस्ते,
स्वागत छ तपाईँहरूलाई।
स्वागत छ तपाईँहरूलाई
यसरी गर्ने हो कि यो ब्याग फर्काउने चाहिँ यो बाटो डाँडैमाथि घाम लाग्यो घमाइलो देशै रमाइलो।
तिनजुरेको डाँडै डाँडा रमाइलो। यता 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 फर्किनु त, यता फोटो कस्तो आउँछ
त्यही भएर मन्दिरको परिसरमा आइसकेको छौँ। अब यत्रो आइसकेपछि हामी पाथिभरा मन्दिर पनि दर्शन गर्ने भनेर हामी उकालो लागिसकेको छौँ साथी र म। जय जय पाथिभरा माता,
तपाईँको नि
यस पाथिभरा माता कि।
यो फोटो खिच्नु न एउटा।
र साथी अघि अघि छ, हामी पाथिभरा दर्शनमा जाँदैछौँ। अहिले चाहिँ यहाँ धेरै विकास भइसकेको छ, हिँड्ने सिँढी निर्माण भएको छ, छानोको निर्माण भएको छ। सुरुचोटि आउँदा चाहिँ हामी सिँढी पनि थिएन, दोस्रोचोटि आउँदा यो सिँढी निर्माण हुँदै थियो भने अहिले चाहिँ मेरो तेस्रोचोटि हो यो पाथिभरामा चाहिँ। अहिले चाहिँ सिँढीहरू सब निर्माण भएर नि छाना पनि लगाइसक्नु भएको रहेछ। देख्न सक्नुहुन्छ तिनजुरेको नजरा, तर एकैछिनमा कुहिरो आएर चाहिँ अलिक नराम्रो भइसक्यो, अलिअलि हिँड्न पर्छ। हामी चाहिँ अहिले उकालोमा हिँड्दैछौँ यहाँ साथी र म। मलाई कत्रो सास फेरेको थियो भन्थ्यो, त्यस्तै तपाईँलाई पनि त्यसै भन्नु पर्ला होइन मिस?
म खुस्के गइसक्यो।
सकि नै सक्यो भन्नु नि। हामी चाहिँ अहिले पाथिभराको मन्दिर परिसरमा आइसक्यौँ साथीहरू, देख्न सक्नुहुन्छ हजुरहरूले। पाथिभरा मन्दिर परिसर चाहिँ यस्तो रहेको छ। अनि यहाँको वरिपरिको नजराहरू गुराँस फुलेकोहरू चाहिँ यस्तो छ। अब पहिला हामी मन्दिर पूजा गर्छौँ, त्यसपछि चाहिँ हामी बाहिर घुम्ने कुरा छ।
मान्छे हुनुहुन्छ नि।
क्यामेराम्यान पनि।
कराइछ न बाबा, बिस्तारै।
हामी चाहिँ पूजा गरेर पनि बाहिर निस्किसक्यौँ साथीहरू। अब चाहिँ हामी तिनजुरेको डाँडै डाँडा घुम्छौँ एकछिन, त्यस पछाडि चाहिँ
नराम्रो
हामी फर्किन्छौँ साथीहरू। यस्तै छ,
यस्तै छ।
यस्तै भइरहेछ आजको हाम्रो टुर।
तर देख्न सक्नुहुन्छ हजुरलाई म देखाउँदैछु।
वाउ, स्वर्ग हेर्ने हो स्वर्ग,
स्वर्ग हेर्नु, स्वर्ग लु हेर्नु, स्वर्ग या
स्वर्ग हेर्ने हो स्वर्ग। स्वर्ग भनेको यस्तै हुन्छ होला मेबी। हुसु। हामी चाहिँ तिनजुरे घुमिसक्यौँ साथीहरू, अब चाहिँ हामी फर्किँदैछौँ। कस्तो लाग्यो त साथी तिनजुरे?
एकदम राम्रो। हजुरको गाउँ कति राम्रो राम्रो।
मेरो गाउँ होइन हौ,
ए सरी सरी सरी,
मैले घुमाइदिएको चाहिँ हो साथी।
त्यो भ्लग फेरि, त्यो भ्लग फेरि कट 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 कट।
मेरो गाउँ खै, मेरो गाउँ भन्छ यताको कोही केटा भेट्यो भने हुन पनि सक्छ, नहुने होइन, नहुने होइन।
हारमा न त्योभन्दा धेरै नदिनु।
कोही छ भने यता सम्पर्क गर्नु होला, कन्या केटी नै हो,
मसँग पनि ल, म पनि कन्या केटी नै हो, त्यहीचोटि मात्रै हुन्छ।
दोस्रा मात्रै हुन्छ होइन, कन्या केटी हो कि कोही हुनुहुन्छ भने चाहिँ सम्पर्क गर्दा हुन्छ तिनजुरेमा। अनि त जहिले आउँदा पनि खानु बस्नु पनि मेरै घरमा होइन, कति मजा हुन्छ होला। ओ अब चाहिँ हामी फर्किन्छौँ यहाँदेखि। डाँडामा हाम्रो चाहिँ घुम्न पुग्यो। अब जता पनि यस्तै हो, रमाइलो राम्रो न राम्रो लागिहाल्छ डाँडामा। त्यही भएर हामी चाहिँ अब फर्किने। तिनजुरेको गुराँस हेराइ चाहिँ यति नै अरे साथीलाई पुगिसक्यो अरे। अब हामी हिले जान्छौँ, धनकुटा जान्छौँ। आज घुम्ने दिन हो हाम्रो, चाहिँ इनफ घुमाइ हुन्छ आज। तिनजुरेको गुराँस चाहिँ यस्तै छ साथीहरू।
साह्रै चिसो भइसक्यो। मेरो सिङ्गल फोटो आज एउटै राम्रो देख्दिनँ हौ।
अब हामी चाहिँ फर्किन लागेको, फेरि हामी डाँडा काँडा घुमेर चाहिँ हामी फर्किँदैछौँ साथीहरू। अति रमाइलो भयो आज। Thank you साथी, म आउन पाइयो।
Thank you त हजुरलाई दिन्छु म, सुजना राइनीलाई त म यति धेरै thank you दिन्छु होइन, उसले गर्दा कति ठुलो सपना पुरा भइरहेछ।
बिचरा म।
किधर से घर फेरि म
हजुरहरू पनि आउन सक्नुहुन्छ पाथिभरा। अहिले दामी सिजन छ पाथिभरा, साथै गुराँसहरूको पनि सिजन एकदमै राम्रो भएकोले गर्दाखेरि तपाईँहरू पनि आउनुहोला। रमाइलो साथीहरू देख्न सक्नुहुन्छ टिकटक प्रेमीहरू अहिलेको बेलाको यता टिकटक बनाउन धमाधम छ।
यो क्लियर हुनु भने मिस कति राम्रो हुन्थ्यो यो भिडियो त, कसम राम्रो हुन्थ्यो।
कसम तिनजुरे।
ऊ तल त्यो हामी अघि त्यो बाटो।
हामी चाहिँ अब तिनजुरे सकेर फर्किँदैछौँ साथीहरू। मेरो बाइक यहाँ छ, मेरो साथी भिडियो बनाउँदै बनाउँदै आउँदैछ। अब यो पटकको तिनजुरे यात्रा चाहिँ यस्तै भयो, एकदम रमाइलो भयो। तर अहिले चाहिँ अब हेर्नु हुस्सुले गर्दाखेरि अलिक नमजा भयो, जति भ्यू हेर्न पर्ने थियो त्यति हेर्न पाइँदैन। त्यसैले तपाईँहरू पनि आउनुहुँदैछ भने चाहिँ बिहानै आउनुहोला, सकभर चाँडो आउनुहोला। बिहान भने तपाईँले यस्तो मौसम खुलेको बेलामा देख्न पाउनुहुनेछ। दिउँसो भएपछि चाहिँ यस्तै हो, हुस्सु लाग्छ। त्यस पछाडि अब टाढै हुनुहुन्छ भने त गाह्रै पर्छ, नभए तपाईँहरू चाहिँ वान नाइट स्टे गरेर पनि आउन सक्नुहुन्छ बिहानको दामी भ्यू हेर्नको लागि चाहिँ। बिहानै आउनुभयो भने चाहिँ हुस्सुहरू अलिक खुल्ला आकाश हुन्छ, त्यही भएर डाँडाकाँडाहरू हेर्न पाइन्छ, अनि गुराँसहरू पनि फुलेको हेर्न पाइन्छ भने अहिले त देख्नु न यहाँको मान्छे ऊ त्यहाँबाट देखिँदैन भनिसके पछाडि गाह्रो हुन्छ। त्यसैले हजुरहरू पनि आउनुहोला, घुम्नुहोला। अझै पनि बाँकी छ लाली गुराँसहरू, कोपिलाहरू लागिरहेछ मजाले।
तपाईँहरू पनि आउन सक्नुहुन्छ, घुम्न सक्नुहुन्छ। तपाईँहरू पनि आउनुहोस्, तपाईँहरूको लागि पनि फुल बाँकी छ अझै। यो फुल फुलिसकेको छ नै, यहाँ देख्न सक्नुहुन्छ कोपिला, यस्तो धेरै कोपिला छ। यो फुलिसक्दा यस्तो दामी देखिन्छ साथीहरू। अलिअलि हुस्सु खुल्दैछ, तर यो हुस्सु चाहिँ यस्तै छ, दिउँसो भइसके पछाडि चाहिँ एकछिनमा लाग्छ, एकछिनमै हराउँछ। मानिसहरू फर्किने क्रम जारी छ।
हाम्रो राइड चाहिँ स्टार्ट भइसक्यो। हामी चाहिँ तिनजुरे घुमेर पनि फर्किसक्यौँ। सुजना राईले राइड गर्दैछ बिस्तारै बाबा, तर
जरिवाना तिर्नु पर्ला है गुराँस टिपेकोमा।
अन्त जरिमाना पर्ला है नानी हो।
तिनजुरेको
डाँडै डाँडा
घाम लागेन घमाइलो यसै रमाइलो,
अटो कता आएको तिमी
घाम लागेन घमाइलो छैन रमाइलो,
मैलो, साँच्चै घाम लागेन।
घाम लागेन घमाइलो छैन र
बाटो छोडिदिनु न।
पर्दैन। यता हेर्नु गुराँस
गुराँसै फुल्यो बनैमा
चिसो पारीका छैन,
म
छोइदिए हुन्थ्यो तेरो मलाई। तपाईँहरू पनि आउनु है तिनजुरे घुम्नु। तिनजुरेमा गुराँस फुलिसकेको छ।
बाटो चाहिँ भ्लगमा देखाउँछु होइन।
बाटो चाहिँ यस्तै छ, सामान्य हो। यतिको बाटोमा तपाईँहरू जसले पनि कुदाउन सक्नुहुन्छ,
म मात्रै डराएको पो त लास्टमा त।
त्यस्तो गाह्रो बाटो छैन, तपाईँहरू आउन सक्नुहुन्छ।
सुजनाको लागि नर्मली हो यो, मेरो लागि मात्रै।
फोटो खिच्न पुग्यो?
हजुर अँ भयो जो।
फोटो खिच्न पुग्यो? बजार हेर्नु न, गाडीको बजार।
अन्त नि
तिनजुरेमा गुराँस फुलेसँगै पर्यटकहरू एकदम औधी धेरै आइराख्नु भएको छ।
तिनजुरेको अलिक बिस्तारै रघुवीर।
ड्राइभर साहब बिस्तारै हो भन्नु नि।
अँ ड्राइभर सर गाउने भन्दा कुद्ने डराएपछि सकिएछ। स्वर्ग हेर्नु, स्वर्ग, स्वर्ग हेर्नु सक्नुहुन्छ। स्वर्ग बाबा स्वर्ग सक्दिनँ। हाकिम मेरो चस्मा ए रहेछ नि त।
हेर्नु गुराँस।
राइनीले मलाई अब उयो कस्तो ठाउँमा रोकिदिएको क्या।
हामी त लड्छौँ होला नि तैपनि,
अन्त यस्तो बाटोमा हामी त लड्छौँ होला नि।
तर लड्दिनँ, चिन्ता मत गरो।
मत गरौँ मे मे
म भन्छ चिन्ता नगर्नुहोस्। म तपाईँलाई शक्तिलाई कति धेरै छ, तपाईँहरूलाई कति छ हौ गुराँस बाँकी।
ला केटाहरू तर्स्यो होला। बिस्तारै साथीहरू दाजुहरू।
ए त बिस्तारो, गुराँस सकिएको छैन, बिस्तारै जाउँ, हतार नगर।
अन्त हतार नगरौँ है साथीहरू, हतार नगरौँ,
म गएँ भन्न सकिन्न, बिस्तारै गयो अवश्य पुगिन्छ।
पुगिन्छ या। राइनीले जान्दछ यो सबै कुरा, मैले जान्दैन, मैले डराउँछु। एक्सक्युज मी, हामीलाई बाटो खाली चाहियो है बाबा।
लु लु लु, बिस्तारो बिस्तारो, नताम्नु हो, नताम्नु,
बिस्तारै नआतुम न, नआतुम नआतुम न।
बिस्तारो। झन्डै लडाइदिनु भयो दाजुले त
अत्तार नि उयो पनि जाओस् न एकछिन।
अनि उहाँ गुराँस हेर्नु न अगाडि कति धेरै, उयो बुढो बुढो बोटमा पनि कति धेरै फुलिरहेको छ होइन।
अँ यता पनि देख्न सक्नुहुन्छ, जुम पो भइरहेको रहेछ त हौ।
लडिन्छ है दाजुहरू,
एकछिन मिस त्यो अटो पनि आओस् है। त्यो कहाँ गएको यार त्यो अटो?
जास्नु त नि गएको साइड दिएको अरे त्यो मान्छेलाई। हेर्नु न यी बिसम्म कुद्दो रहेछ यता नि।
यता हेर्नु तपाईँ।
गुराँस फुलो बनैभरि होइन।
बेबी त क्या क्युट यार। हेलो हाम्रो भ्लगमा हजुरलाई welcome छ।
गुराँस फुल है वनभरि हेर्नुपर्छ बाबु।
मोमो बाटो चाहिँ भन्नुहुन्छ नि साथीहरू, सुजना राईनी मात्रै राइडर हो र मात्रै हो कि, नत्र त म त अघि ओर्लेर कुदिसक्थेँ होला।
गुराँस यो बुढो बुढो बोटमा नि कति धेरै फुलेको हेर्नु न।
अन्त ए गुराँस देख्न सक्नुहुन्छ साथीहरू, तिनवटा डाँडा भएको ठाउँमा। यसले पो डिस्टर्ब गर्ला जस्तो हामीलाई नि।
अब त पिच बाटो आइहाल्यो नि यहाँ बाटो।
हो, हामी फाइनली कच्ची बाटोलाई चाहिँ ब्याक गर्दै पिच रोडमा।
अब हामी पिच बाटो छुन आँट्यौँ।
सुजना राईनी कडा हो, तर मैले नाक बढाएको होइन साथीहरू, यतिको राइडर लेडिजहरू अब कमै होला नेपालमा चाहिँ भन्दिनँ, जसै कडा हो कडा। हेलो, हामीलाई बाटो दिस्यो न। अन्त कस्तो खालको उहाँ त।
दाजु, हामी अघि जाउँ।
हामी अगाडि जान्छौँ न, हामीलाई जानु दिनुहोस् न।
हिँड्दै जाँदाखेरि चाहिँ पाथिभरा यहाँबाट हिँड्दै जान्छ क्या।
पाथिभरा यहाँदेखि हिँड्दै दुई तिनवटा बाटो रहेछ है।
अघि मान्छे त ठाडै पो झरेछ।
राइडर सुजना राई। ओइ ला लु।
के तर्सेको यो जान नसकेर यहीँ राखिराखेको।
ए हो, बाटो चाहिँ देख्न सक्नुहुन्छ है साथीहरू। मिसले मलाई लडाउनु भयो भने चाहिँ मेरो जिन्दगी खत्तम हुन्छ। कच्ची बाटो सक्यो।
यो भित्र हो क्या आरआर गार्डन भनेको चाहिँ।
हो।
भित्र नि जाने।
नजाउँ होस् मिस। कति लाग्छ टाइम? टाइम कति लाग्छ?
टाइम त कति लाग्छ, त्यहाँ गेटमा बाइक रोक्ने बस्ने हो। यो डाँडाभित्र छिर्यो भने यही गुराँसहरू छ, ऊ यस्तै छ।
लु जाउँ होस्, पर्दैन।
ऊ यस्तै छ।
पर्दैन पऱ्यो।
यहाँ चाहिँ,
हामी फाइनली अब चुम्लुङ घर।
अब हामी चुम्लुङ पार्कमा।
Hello, hello. Hello, hello.
हामी चाहिँ तिनजुरे घुमेर भर्खरै चोलुङ पार्कमा आइसक्यौँ। चोलुङ पार्क चाहिँ यस्तै छ।
हामी फाइनली चोलुङ पार्क पनि घुमेर लागिसक्यौँ। मन हुनेको धन बरु फालिदिन्छु तिमीलाई नै यो जोबन।
घुम्छ ती आँखाले।
काले दाइ, काले दाइ, काले दाइ। म आउँछ, म पैसा भन्दा नोटा गरौँ।
फर्की कान्छी
पिया, रिसाउँछ नि